ल साथीहरू हेर्नुहोस् है। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome to my vlog साथीहरू। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ यस्तो राम्रो ठाउँबाट भ्लग स्टार्ट गरिरहेको छु। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ साथीहरू हाम्रो धरान रहेको छ होइन, धरानको बस पार्क रहेको छ साथीहरू। हेर्नुहोस् न, बस पार्क कस्तो दामी लाग्यो क्या मलाई चाहिँ। आमामा, हुन त म यो धरानकै बासिन्दा हो होइन, तर साथीहरू म चाहिँ आएको थिइनँ क्या, मलाई चाहिँ बबाल लाग्यो क्या, बबाल। है त्यही क्या, सरर देखाइदियो एकपल्ट। र साथीहरू क्यामेराम्यानमा चाहिँ ऊ मेरो बुढी रहेको छ है। हेलो भन्दा तिमी नि
म चाहिँ यहाँ छु। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी भ्लग चाहिँ यहीँ आएर स्टार्ट गरेको,
थोरै भ्लग भनौँ न होइन, यसो छोटो।
छोटो गरौँ भनेर आजदेखि उद्घाटन भनेर हामी चाहिँ यसो के कस्तो छ यहाँको माहौल भनेर हेर्नको लागि आएको।
यो गाडीहरू पनि आइसक्यो, देखाइदिनु होइन,
अरू बेला आएको थिएनौँ क्या हामी चाहिँ, यहीँ आएको हो नि त हामी पनि। आउँदै जाँदै क्रम भइरहेछ, यस्तै छ।
एकदम बवाल छ है।
एरिया चाहिँ ठुलो रहेछ क्या, ठुलो।
भित्र पनि होइन,
अब चाहिँ अलिक खुल्ला सहज हुने पर्यो, किनभने पहिला भानुचोकमा हो, अनि भानुचोकमा चाहिँ एकदमै अब भिडभाड हुने भएर चाहिँ अब यता सार्ने हो। सब बसहरू। अब चाहिँ एकदमै राम्रो हुनेवाला छ।
यता चाहिँ टिकट घर रहेछ, टिकटहरू पाउने काउन्टर।
टिकट काउन्टरहरू चाहिँ यहाँभित्र रहेको छ।
यो प्रहरी सेवा, यता प्रहरीको उयो रहेछ।
अनि घुमेर जानुपर्ने रहेछ हो, घुमेर जानुपर्ने रहेछ सायद। डाइरेक्ट बाहिर बाहिर जानु पाइँदैन, बस पार्क एक राउन्ड घुमेर जानुपर्ने रहेछ। यहाँदेखि आउने जानेहरू त्यस्तो।
तर मैले नबुझेको चाहिँ यो यहाँबाट अब हुँदै अब कता जान्छ
हिजो भन्दै थियो त त्यहाँ उमा खोइ कहाँ कहाँ त मास्ती मास्तिरबाट घुम्दै घुम्दै ए यहाँबाट भानुचोक जानु पाइँदैन अरे क्या।
साथीहरू? उद्घाटन चाहिँ अघि नै भइसकेको होइन, यहाँ चाहिँ बिहानै भइसकेको, हामी चाहिँ अहिले आएको क्या।
बिहानै भइरहेको
यसो हेरौँ न भनेर म अब न हामी आठकै बासिन्दा भएर अहिलेसम्म आएको छुइनँ, अनि यसो हेरौँ पनि, यसो भिडियो पनि बनाऊँ न भनेर क्या साथीहरू होइन।
भित्र जानु मिल्छ मिल्दैन?
भित्र मिलिहाल्छ नि सबै सार्वजनिक, आउन जाउँ
हेरौँ न कस्तो छ। यात्रु प्रतीक्षालय यहाँ चाहिँ छ।
ल। ए यात्रुहरू यसो होइन,
बस्ने कुर्ने यात्रु प्रतीक्षालय भनेको राम्रो बनाउनु भएछ। अघि भइसकेछ नि प्रोग्रामहरू यहाँ सबै।
हामीलाई अलिकति ढिलो जानकारी भएको।
अनि उता टिकट काउन्टर, यताहरू सबै टिकट काउन्टर होला सायद होइन। अब चाहिँ खुल्ला सजिलो हुने पर्यो क्या।
सबै यात्रु
भानुचोकमा त यस्तो गाडीहरू अब सिटी सफारी टेम्पूहरू बसहरू सबै त्यहीँ सबै सबै भएर चाहिँ अलिक भिडभाड हुन्थ्यो। अब चाहिँ खुल्ला हुने पर्यो। बेस राम्रो। यो सबै टिकट काउन्टरकोहरू रहेछ।
यता चाहिँ महिलाहरू राख्ने क्या,
ए अँ
बनाउलाई
अँ अँ बोतल प्लास्टिक।
हो महिला।
फोहोर मैला।
यता चाहिँ के हो? यहाँ चाहिँ माथि पनि जानु मिल्छ कि क्या? यहाँ पनि पार्किङ हो कि क्या हो? स्कुटीहरूको पार्किङ रहेछ।
पार्किङ गरेको
कहाँ जाने अनि?
एकपल्ट सर हेरौँ न।
ए पछाडिबाट देखाउँ न, पछाडि यता अगाडिबाट, ए पछाडि अरे अगाडिबाट। यहाँ मान्छेहरू चाहिँ बेलुका बेलुका हावा खानु पनि आउँदो रहेछ यहाँ। मैले टिकटकमा देखिरहेको थिएँ।
होइन होइन, राम्रो पनि हुन्छ नि त यहाँ आँट्छ मान्छेहरूले।
के के देख्दैछ छैन हौ।
विराटनगर कता राजविराज गाईघाट सतह।
छोटो दूरी जनकपुर सिरा सब कतरी काठमाडौँ पोखरा नारायण रहेको छ। यो रोड चाहिँ कहाँ जान्छ?
यो त मेन हाइवेबाट आएको यस्तो क्या, मेन हाइवेबाट आएर अनि यस्तो फेरि।
ए ए ऊ माथि लेखेको पो रहेछ। वान वे रोड पनि दामी बनाएछ यता।
धरान बस टर्मिनल।
अब त यतातिर पो जग्गा किनेर बस्ने।
कहाँ अब त जग्गा यहाँ त पाउँदैन, जग्गा मान्छेले अगाडि नै किनिसक्यो, अब त सकिँदैन यहाँ।
अब मूल्य बढ्छ यतातिरको जग्गा है।
बढिसक्यो नि, कस्तै बढिसकेको नि यो बनाउँदाखेरि नै उयो
प्रायः यता घरहरू अलिक पातलो पातलो रहेछ। ठुलो बोर्डमा देख्न सक्नुहुन्छ धरान बस टर्मिनल। यो चाहिँ राम्रो लागेको मलाई है, देख्न सक्नुहुन्छ।
यहाँ अब म जस्तोले यस्तो जग्गा किन्ने त नि किडनी बेच्नुपर्छ साथीहरू होइन,
लु बेचेर किनिहाल्नु त लु।
गाह्रो गाह्रो छ, आउनु सकिँदैन यतातिर किन्नु त।
अन्डरग्राउन्ड रहेछ यहाँ चाहिँ।
टर्मिनलहरू चाहिँ अन्डरग्राउन्ड। यहाँ चाहिँ होल्डमा गाडीहरू हुँदै यसो यसो जाँदो रहेछ क्या।
यो चाहिँ अन्डरग्राउन्ड। कस्तो गर्मी भएको छ यहाँ चाहिँ है। के हो यो? ए ऊ रहेछ भाडा, कहाँ कहाँ जाने के के गर्ने टेम्पो भाडाहरूको लिस्ट रहेछ यहाँ चाहिँ। धरान नगरपालिकाले छुट्टाएको होला नि यो, नगरपालिकाले। भानुचोक स्मार्ट बस पार्क अरे यो स्मार्ट। भानुचोक गएको यहाँदेखि 30 रुपियाँ गोटागन्तीमा, देखिँदैन।
अलिक मजाले देखाउनु।
रिजर्भमा चाहिँ 100 रुपियाँ, फुस्रे गएको 180 अरे, घोपा गोटागान्धीमा 50। ए सबै रहेछ। यस्तै छ है साथीहरू। जाउँ ऊ माथि घुमेर आउँ न।
अनि गाडीहरू त एउटै हो बसेको छैन त नि, सबै गएको भयो सायद भान्चोक गएको होला होइन, यहाँबाट हुँदै। आज चाहिँ यसो यो उयो मात्रै गरेको होला, उद्घाटन उयो मात्रै गरेको होला, उद्घाटन मात्रै क्या
खनि अब कहाँ कहाँ आफ्नो आफ्नो डेस्टिनेसनमा जान्छ नि त हौ।
होइन, आज चाहिँ यो मात्रै गरेको होला।
जस्ट उद्घाटन।
उद्घाटन मात्रै।
अब केही दिनदेखि चाहिँ फुल हुन्छ होला सायद। अहिले टिकट काउन्टरहरू पनि त्यस्तो छैन नि त।
यहाँबाट हुँदै
घुम्दै घुम्दै जाने रहेछ।
अब यो धरानमा चाहिँ एउटा एयरपोर्ट बन्नु बाँकी छ।
है एयरपोर्ट भयो भने त नि अब पहाडको मान्छेहरू पनि अनि इटहरीको पनि अनि सजिलो हुन्छ नि त धरानहरूको पनि।
हर्क साम्पाङले पहल त गर्नुभएको, कुन त के भयो त थाहा भएन, हुँदैन।
हुँदैन अब त, भएन, हुँदैन त।
त्यही विराटनगर छिमेकीमा एयरपोर्ट छ त नि भन्दाखेरि छिमेकीको घरमा टोइलेट भयो भने आफ्नोमा के भन्नु,
अहिले देखेको छैन।
ए छिमेकी टोइलेटमा हग्न जानु कि त्यस्तो के भन्नुभएको थियो, त्यो चाहिँ साह्रै चित्त बुझ्ने कुरा गर्नुभएको थियो क्या। अब यस्तो राम्रो बस पार्क बनिसकेपछि एयरपोर्ट चाहिँ किन भन्नुपर्छ है?
यो अगाडि नै सञ्चालनमा ल्याउनु पर्ने, सबै ल्याउनु आइसक्यो कलरहरूको चाहिँ।
सायद यो पहिल्यै बनेको थुप्रो वर्ष भयो कि।
थुप्रै वर्ष भइसक्यो नि, अलिकति विवादमा आएको थियो नि त यो। विवादमा आएपछि थाहा भयो नि त, अब अलिकति त्यही त हो, राजनीति जहाँ पनि साथीहरू राजनीति हुन्छ होइन, त्यो राजनीति भएर नै अलिकति विवादमा आएको त नि।
के भएर चाहिँ
यो पहिला सञ्चालनमा आउनु पनि होइन, रङसङ पनि खुलिसक्यो अब बिस्तारै बिस्तारै।
लेउ लाग्नु थालेछ, लेउ लाग्नु।
लेउ लाग्नु थालिसक्यो।
हामी नेपालीको बानी त्यही त हो, जेमा पनि ढिलो सुस्ती। बन्नु त पहिल्यै बनेको हो, सञ्चालनदेखि आजदेखि हो, असार 13 गतेदेखि।
यो जेमा पनि राजनीति भइरहेको क्या यो
धरानमा चाहिँ यस्तो गर्मी छ, पानी पर्ला जस्तो र पनि गर्मी नै छ।
पर पर नि।
यता चाहिँ के हो यो पर्खिने यात्रु प्रतीक्षालय।
आम्मामा बाफ आएको है गर्मी त्यस्तै।
गर्मी
साथीहरू हामीहरू यो जङ्गलको छेउमा छौँ र पनि हेर्नु न हावा भन्ने पिटिक्कै छैन।
के को टावर पो हो यो यत्रो लामो? रेडियो नेपाल।
रेडियोको टावर हो क्या, जो सबै उयो रेडियोहरूको
ए यहाँ छ है यता चाहिँ।
सिग्नल दिने यसले काम गर्छ क्या।
अब यहाँ चाहिँ अलिअलि फुलहरू पनि रोप्नु भएको रहेछ, ठुल्ठुलो भएपछि राम्रो देखिन्छ। यस्तो अझै रोप्नु पर्ने हो फुलहरू चाहिँ। उपर चाहिँ टोइलेटहरू,
टुरिस्ट त थोरै छ त,
यता चाहिँ के राख्नेहरू होला यहाँ।
झन् राति चाहिँ दाम बबाल देखिन्छ ल हौ।
अब बेलुका बेलुका नि हावा खानु आउनु पर्ने कि यहाँ मान्छेहरू कति आउँछ त यहाँ हावा खानु बेलुका बेलुका।
लाइटहरूले गर्दा
सो माइन्ड फ्रेस गर्नु क्या।
आउँछ, कहाँ कहाँको मान्छे आइसक्यो। हामी आठको बासिन्दा भएर हामी आएको छैनौँ, आज मात्र आयौँ।
यहाँदेखि देखाउँछु तपाईँहरूले सरै कत्रो ठुलो क्या। अस्तिदेखि आउनु त मन थियो, त्यत्तिकै के भयो के भएर नआएको, अनि आज चाहिँ हामी आएको।
हामी बुढाबुढी आएको होइन, यसो कस्तो रहेछ भनेर
कस्तो रहेछ भनेर हेर्नु आएको, राम्रो रहेछ एकदम राम्रो।
बबाल।
हावा पनि सर्र सर्र चल्दैछ। ल साथीहरू, अब हामी चाहिँ फर्केको, अनि घर फर्केको यस्तै के भन्नु,
पानी पर्दैछ हौ।
पानी पर्यो त्यही भएर फर्केको। आज चाहिँ खासै त्यस्तो छैन, अब भोलिदेखि सायद भोलि पर्सिदेखि चाहिँ पुरै रूपमा सञ्चालन हुन्छ होला। अनि आजको भ्लग चाहिँ छोटो भयो होला सायद तपाईँहरूलाई।
होइन। ओके साथीहरू, हजुरहरू पनि होइन स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ साथीहरू। आज चाहिँ यसो घुम्नुको लागि मात्र आएको होइन, हजुरलाई पनि देखाएँ कस्तो लाग्यो होला भन्नु होला होइन। हाम्रो मेरो धरानको बस पार्क।
त्यही भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ भन्दै
हस् त, बाई बाई।
Bye bye.